युवाहरूलाई कुलतमा पार्ने लागु पदार्थ गाँजा बारीमा झाँगिँदा पनि गाउँलेहरूले फडानी गर्ने त परे जाओस्, त्यसलाई भित्रभित्र संरक्षण गर्न आएको देखेर प्रहरी स्वयं त्यहाँ पुगेर फडानी गर्दैछ। राजधानीको नजिकैको गाउँमा त यस्तो चाला छ भनेपछि दूर दराजमा के होला? हेरौँ केदार चापागाईको यो रिपोर्ट।
यो राजधानी काठमाडौँको पश्चिम भागमा रहेको किर्तिपुर नगरपालिका हो अनि यो किर्तिपुर नगरपालिकाको वडा नम्बर 8 चम्पादेवी गाउँ हो। केही दिन अघि यस क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको निकै बाक्लो उपस्थिति थियो। स्थानीय ज्वालादेवी युनाइटेड क्लबका सदस्यहरू पनि निकै हस्याङ फस्याङ गर्दै थिए। यसरी प्रहरी दलबल सहित यो क्षेत्रमा जानुको कारण थियो यहाँका बासिन्दाको बारीमा रहेको गाँजा फडानी कार्यक्रम। चम्पादेवीमा कार्यरत ज्वालादेवी युनाइटेड क्लब एक्लैले गाँजा फडानी गर्दा प्रतिकार हुने देखेपछि प्रहरी प्रशासनको सहयोग लिनु परेको हो। निकै हस्याङ फस्याङ गर्दै थिए। यसरी सयौंको सङ्ख्यामा उपस्थित नेपाल प्रहरी र सशस्त्र प्रहरीले यस क्षेत्रमा रहेका करिब 2 ट्रक गाँजाका बोटहरू कटान गरेका थिए। चम्पादेवीमा कार्यरत ज्वालादेवी युनाइटेड क्लब काटिएका गाँजाका बोटहरूलाई गाँजा फडानी कार्यमा सहभागी काठमाडौँ प्रहरी प्रमुखको उपस्थितिमा नष्ट गरिएको थियो। यसरी सयौंको सङ्ख्यामा उपस्थित ज्वालादेवी क्लबको सक्रियतामा विगतदेखि नै यस क्षेत्रमा गाँजाको व्यावसायिक खेती नगरे जस्तो देखिए पनि यसको कारोबार हुन थालेपछि विगतदेखि नै गाँजाको बोट कटान गरी नष्ट गर्दै आइएको थियो। काठमाडौँ प्रहरी प्रमुखको यस वर्ष उनीहरूले किर्तिपुर नगरपालिकाको 8 नम्बर वडालाई लागु औषध निषेधित क्षेत्र घोषणा गर्दै आगामी दिनमा यस्तो गैरकानुनी काम बन्द गर्न स्थानीय बासिन्दालाई जागरुक गराएका छन्। लागु पदार्थले लिन्छ ज्यान, यसलाई रोक्न लगाउँ सबैको ध्यान भन्ने नाराका साथ चम्पादेवीमा रहेको ज्वालादेवी युनाइटेड क्लबको सक्रियतामा यहाँका खेतबारीमा उम्रिएको गाँजा काटी नष्ट गरिएको हो। खेतीकै रूपमा नगरे पनि उम्रिएको गाँजा संरक्षण गरी बिक्री वितरण गरी खास गरेर युवा युवतीहरूलाई कुलतमा लगाउने कार्य भएको हुनाले यहाँ व्यावसायिक खेती झैँ बारीभरि उम्रिएको गाँजा सुरक्षा फोर्स नै लगाएर नष्ट गरिएको हो।
खेती नै चाहिँ नभनौँ यसलाई, तर के भने यसलाई संरक्षण चाहिँ गरेको हो। पक्कै पनि संरक्षण नगरेको भए यत्रो चाहिँ हजुरहरूले देखिहाल्नु, यत्रो परिणामै हुन्थेन। एउटा कुरो के भने दुःख चाहिँ नगरिकन चाहिँ सानो मिहिनेतले धेरै कमाइ हुन्छ भने अब त्यो कमाइको लागि एउटा यसलाई संरक्षण गरेर राखिएको चाहिँ तपाईँको के छ भने किन्ने मान्छे नै आएर नै यो पोहोर चाहिँ कस्तो भयो भने तपाईँको एउटा मोटरसाइकलमा 4जना व्यक्ति सुद्धा आउने र यो गाउँको एउटा असुरक्षित महसुस गरेर अब हामी के युवा चाहिँ हामी यसै बस्ने यसै ओइलाउने भन्ने हिसाबले यो ज्वालादेवी क्लबमा एउटा जुन युनाइटेड भएर हामी सबैजना लागेर चाहिँ यो यसलाई निरुत्साहित गर्नुपर्छ भन्ने हिसाबले हामी लागेको हो। अब हामी एउटा जनचेतनामूलक ढङ्गले चाहिँ अब अर्को पालि पनि विभिन्न अवेरनेस जोगाउने काम कार्यक्रमहरू यो क्लबबाट चाहिँ हामी गर्दै जान्छौँ। अहिलेको रेसियोमा चाहिँ लगभग चाहिँ 90% नै कम छ। अब बिस्तारै बुझ्दै जाँदा यो कम होला।
हुन त यहाँ विगतका वर्षहरूमा पनि गाँजा फडानी गरी नष्ट नगरिएको होइन, तर यहाँका बासिन्दाहरूले आफ्नो बारीमा उम्रिएको गाँजा आफै समयमा नै नष्ट नगर्ने भएकाले अभियानकै रूपमा लागु पदार्थ विरुद्ध उत्रिएको उनीहरू बताउँछन्। यसरी राजधानीको यति नजिकै रहेको यो गाउँको बारीमा उम्रिएको गाँजा बेलैमा कटान गरी नष्ट गर्नुपर्छ भन्ने चेतनाको कमी भएको कारण नै वर्षेनी प्रहरी प्रशासन र गाउँका क्लबहरूले लागु औषध विरुद्धको अभियान चलाउनु परेको छ। लागु औषधले समाजमा नकारात्मक असर पार्ने भएकाले लागु औषध विरुद्ध अभियानमा सक्रिय भएको ज्वालादेवी युनाइटेड क्लबका अध्यक्ष सञ्जीव बस्नेतले बताएका छन्।
खास चाहिँ युवा र भर्खर टिनेजमा लागेको मान्छेहरू चाहिँ अब गाँजा सेवनमा धेरै नै लाग्न थाल्यो। एक त यहीँको स्थानीय मान्छेहरू बिग्रिने सामान हामीले धेरै देख्यौँ। अब त्यसको रोकथामलाई चाहिँ हामीले खास के गर्यौँ भने अब क्लबकै एउटा जुनियर टिम पनि छ जो चाहिँ गाँजा विरुद्ध क्याम्पेनमा हामीसँगै सघाइरहेछ। अर्को कुरो गाँजाले यहाँ चाहिँ के भने एक त यहाँ गाँजा पाउँछ भन्ने कुरो प्राय मान्छेहरूले थाहा पाएर यहाँ चाहिँ बाहिरको मान्छेहरू धेरै आउने हुन थाल्यो। अनि त्यो भएपछि तपाईँको सुरक्षाको पनि एउटा चिन्तै भयो गाउँमा। जस्तो कोही मान्छे राति 11 बजी पनि किन आएको भन्दाखेरि म गाँजा खोज्न आएको, अलिकति छैन भन्ने तरिकाको कुरा आएपछि अब होइन यो त अति नै भयो, 11 बजी मान्छे गाँजा खोज्न आउँछ भनेपछि त अब सुरक्षाको त अति नै चुनौती भयो। अब त्यो मान्छेले भोलि चोरी गर्न सक्छ, कसैको हत्या गर्न सक्छ, जेसुकै पनि गर्न सक्छ त्यो मान्छेले। अनि यो भएपछि हामी यहीँको युवाहरू अब हामी जुन क्लबमा आबद्ध थियौँ, हामीले चाहिँ यो काम गाह्रो चाहिँ हो, च्यालेन्जिङ हो, यो काम च्यालेन्जिङ भइकन पनि अब हामीले गर्नु नै पर्छ, यो नगरिकन त हुँदै हुँदैन भन्ने तरिका त्यो चाहिँ भएर अनि हामीले ल च्यालेन्जिङ छ भने पनि गरौँ त्यो काम, यो नगरिकन त हाम्रो भविष्य छैन, जे पनि हुनसक्छ भविष्यमा भनेपछि हामी यो काममा अगाडि बढ्यौँ।
चम्पादेवी क्षेत्रमा व्यापक गाँजा भएको थाहा पाएपछि काठमाडौँ प्रहरी प्रमुख दलबलसहित यस क्षेत्रमा गाँजा फडानीमा लागेका हुन्। गाँजा फडानी गरी नष्ट गरेपछि गाउँलेहरूलाई लागु औषधको बारेमा सचेत रहन र यसको विरुद्धमा डटेर लाग्न उनले सुझाव दिए। लागु औषध विरुद्धको कार्यक्रममा बोल्दै काठमाडौँ प्रहरी प्रमुख जयबहादुर चन्द।
लागु औषध निःशुल्क वितरण गर्छन्, त्यसमा जत्रोसुकै लगानी भयो भने उनीहरूलाई चिन्ता हुँदैन, किनकि तिनीहरूसँग धनको अभाव छैन। अहिले सबैभन्दा महँगो वस्तु नै लागु औषध छ, फ्री वितरण गर्छन्। अनि निःशुल्क पाएपछि 16 वर्ष, 17 वर्ष, 18 वर्षका युवा युवतीहरू कस्तो हुँदो रहेछ भनेर त्यसलाई उत्सुकतापूर्वक सेवन गर्छन्। सेवन गर्दै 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 जब लत पर्छ त्यसपछि किन्न सुरु गर्छन्। लत परेपछि फेरि पाउन बन्द हुन्छ। अब यसलाई लत पर्यो भने त्यसपछि त्यहाँदेखि त्यो निःशुल्क पाइँदैन, अब किन्नुपर्छ। लत लागिसक्यो, लत लागेपछि के गर्ने? त्यसपछि माग्न थाल्छ। ऊ साथीसँग छैन भने अब के गर्ने? पैसा पनि छैन, चुरोट पनि छैन, अनि घरबाट चोर्ने हो कि भाँडा बेच्ने हो कि के गर्ने हो? अर्थात् पसलबाट कसैको दाहिने हेरेर चोरिदिने हो कि? किनकि इन्द्रियले माग्यो, मान्छे इन्द्रियको वशमा हुने गर्दछ जब लतमा पर्छ। अनि त्यसपछि चोरेर भए पनि चुरोटको तम्बाकुको लत मेट्छ मान्छेले। त्यसै गरी लागु औषधको लत भनेको अत्यन्त गहिरो लत हो। लागु औषध दुर्व्यसनी जब लागु औषध एडिक्सनमा भइसक्छ, उसलाई लागु औषधले छोडिसकेपछि उसको यथार्थमा दिमागले काम गर्नै सक्दैन।
प्रहरीले पनि बेला बेलामा यस क्षेत्रमा वर्षाको समयमा गाँजा उम्रिएर गाउँका बारीभरि देखिन थालेपछि उनीहरूलाई काट्न भन्दा पनि यसको कार्यान्वयन नभएपछि प्रहरीले यहाँका क्लबको सहयोगमा गाँजा कटान गरेको हो। काठमाडौँबाट करिब 10-12 किलोमिटर टाढा मात्र रहेको यस क्षेत्रमा गाँजा खेती नै गरिएको जस्तो देखिन्छ। वर्षेनी यसरी भारी मात्रामा गाँजा देखिनु अनि जसको बारीमा गाँजा देखिन्छ उसले काटेर नष्ट गर्नुको सट्टा संरक्षण गरी बेचबिखनसम्म गर्ने गरेको हुँदा गाँजा फडानी गरी नष्ट गरिएको किर्तिपुर प्रहरी प्रभागका प्रहरी निरीक्षक ज्ञान कुमार महतोले बताएका छन्।
बर्सातको सिजनमा यो गाँजा भाङको बोटहरू त्यो पहिलेदेखि नै आफै उम्रिने र त्यसलाई चाहिँ व्यक्तिले संरक्षण गरिदिएपछि त्यही ठुलो भएर गाँजाको रूपमा चाहिँ विकास भएको देखिन्छ। यो चाहिँ हाम्रो ज्वालादेवी युनाइटेड क्लब र हाम्रो महानगरीय प्रहरी प्रभाग किर्तिपुरको संयुक्त आयोजनामा यो भएको हो। हामी प्रहरी नै अब सुरुमा चाहिँ यो फडानी गर्ने भनेर हामी सोचेका थियौँ, तर अब ज्वालादेवी युनाइटेड क्लब पनि सक्रिय भएर अगाडि सरेपछि पुलिस पब्लिक पार्टनरसिपको हिसाबमा अगाडि बढ्दाखेरि जस्तै गत वर्ष लगभग 4 ट्रक जति गाँजाको बोटहरू हामीले फडानी गरेका थियौँ भने यो वर्ष करिब 2 ट्रक जति चाहिँ फडानी भएको छ। लागु औषध विरुद्धको हाम्रो अभियान भनेर एउटा अभियानकै रूपमा हामीले जोइन्ट यो ज्वालादेवी युनाइटेड क्लब र किर्तिपुर प्रहरी प्रभागको तर्फबाट यो संयुक्त आयोजना हामीले गरेका छौँ। यो त अब निर्मूलै बनाउने हाम्रो योजना हो र अब यो महिनाको भदौ महिनाको अन्तिम सातामा अब यहाँको एउटा क्याम्पेनको रूपमा सञ्चालन गरेर यसलाई लागु औषध मुक्त क्षेत्र घोषणा गर्ने हाम्रो योजना छ।
गाँजा युवा युवतीलाई कुलतमा फसाउने मुख्य एक लागु औषध हो। राजधानीकै गाउँमा यसरी गाँजा छ्यापछ्याप्ती खेती नै गरे जत्तिकै उम्रिएपछि गाँजा खाएर रमाउनेहरूका लागि स्वर्ग नै हुने भयो। वर्तमान समयमा लागु औषधको प्रयोगले समाजमा ठुल्ठुला अपराध हुने गरेका छन्। कुलतमा फँसेका मानिसहरूले लागु औषध खरिदको लागि जुनसुकै अपराधका लागि पनि पछि नहट्ने तथ्यहरू सार्वजनिक भएका छन्। त्यसैले राजधानीकै गाउँमा देखिएको यस्तो लागु औषधको जरो नै उखेलेर फ्याँक्न जरुरी छ। यसका लागि स्थानीय स्तरमा व्यापक जनचेतना फैलाई अघि बढे भोलिका दिनमा लागु औषधमा फस्नेको सङ्ख्यामा कमी आउने पक्का छ। रिपोर्ट केदार चापागाई, काठमाडौँ।
भण्डाफोर.com अपराध र अपराधी विरुद्ध लक्षित छ। यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। यसबारेमा तपाईँले सल्लाह र सुझाव दिन चाहनुहुन्छ भने हाम्रो ठेगाना रहेको छ। कार्यक्रम भण्डाफोर.com, Image Channel Television, post box number 9581, Panipokhari, Kathmandu. Phone number 4006555 4412283। Email bhandaphor@imagechannels.com। आज हामीले दाङमा भएको जङ्गल अपरेसन र राजधानी काठमाडौँ नजिकै भएको गाँजा खेती सम्बन्धी रिपोर्ट देखायौँ। आशा गरौँ अभियुक्तहरूले कडाभन्दा कडा सजाय पाउनेछन्। आजलाई यति नै। अन्त्यमा सचेत रहनुहोस्, अपराधबाट बच्नुहोस्। नमस्ते।